परमेश्वरलाई धन्यवाद भएको होस्। आजको यो दिन तपाईँ हामीलाई परमेश्वरले फेरि ताजा बनाउनु भएको छ। आज हामीलाई वचन सुन्नको निम्ति परमेश्वरले तयार पारिसक्नु भएको छ, प्रार्थना भइसकेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँ हामीलाई असाध्यै माया गर्ने, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँ परमेश्वर तपाईँ हामीलाई सधैँ नै कृपा गर्नुहुने परमेश्वर, उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँ हामीलाई उहाँको कृपाद्वारा नै यस समाज समुदायमा काम गर्नलाई बोलाउनु भएको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको जुम सङ्गतिमा, फेसबुक अनलाइनमा अनि अन्य सञ्जालमा जोडिनुहुने देश विदेशबाट हाम्रा प्रभुको जनहरूलाई म हृदयदेखि हार्दिक हार्दिक स्वागत गर्दै अभिवादन गर्दछु। प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। हामी आज पनि तीतसकै किताबबाट चर्चा परिचर्चा गर्नेछौँ। आज तीतसकै किताबबाट हामी निरन्तर चर्चा गरिराखेका छौँ र आज पनि हामी तीतसकै किताबबाट चर्चा गर्नेछौँ। आज हामी तीतस 3 अध्यायमा छौँ र 3 अध्यायको आज 8 पदलाई मैले लिएको छु। 8 पदमा आजको भाग रहेको छ 17औं भाग। आज हामी 17औं भागमा चर्चा र परिचर्चा गर्नेछौँ। अनि आजको विषय रहेको छ असल काममा समर्पित जीवन, है, असल काममा समर्पित जीवन को विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। आज आउनुहोस्, हामी यो खण्डलाई पाठ गर्नेछौँ र अगाडि बढ्नेछौँ। यसरी लेखिएको छ, हामी सबैजना हेर्नेछौँ बाइबलमा र म पढिदिनेछु। यो भनाइ पक्का छ, म चाहन्छु कि तिमीहरूले यी कुराहरूमा जोड देऊ, ताकि तिनीहरू जसले परमेश्वरमा विश्वास राखेका छन् आफूलाई असल काममा कायम राख्न होसियार रहून्, किनकि यो कुरा मानिसहरूका लागि उत्तम र लाभदायक छन्। जन पढाइ र सुनाइमा सबैलाई आशिष दिनुभएको हो। आज हामी यो खण्डबाट चारवटा पोइन्टमा कुरा गर्नेछौँ। सानो सानो छोटो छोटो पोइन्टमा हामी कुरा गर्नेछौँ। यहाँ लेखिएको कुराहरू छ कि यो वचन विश्वासयोग्य छ र म चाहन्छु कि तिमीहरू यी कुराहरू दृढतापूर्वक घोषणा गर, ताकि परमेश्वरमा विश्वास गर्नेहरूले असल काममा ध्यान दिन सकुन् र यी कुराहरू मानिसहरूका लागि उत्तम र लाभदायक छन्। त्यसकारण हामीहरूले परमेश्वरले असल काममा समर्पित जीवन बिताउनलाई बोलाउनु भएको छ। तीतस 3 अध्यायको हामी परिचय खण्डलाई हेर्नेछौँ। यहाँ के छ? सिद्धान्तले व्यवहार जन्माउँछ है। जब हामी सिद्धान्तमा जान्छौँ अनि त्यसले हाम्रो व्यवहारलाई जन्माउँछ, हामी व्यवहारमा उतार्दछौँ। तीतस 3 अध्यायको 8 पदमा प्रेरित पावलले मसीह जीवनको गहिरो सन्तुलन देखाउँछन्। गहिरो सन्तुलन, किनकि साँचो विश्वासले साँचो व्यवहार जन्माउँछ, साँचो विश्वासले साँचो व्यवहारलाई जन्माउँछ। उहाँले तीतसलाई आग्रह गर्नुहुन्छ कि कृपाको सन्देश दृढतापूर्वक घोषणा गरियोस्। कृपाको सन्देश दृढतापूर्वक घोषणा गरियोस् ताकि विश्वासीहरू असल काममा समर्पित हुन सकुन्। यहाँ कृपा भन्नाले परमेश्वरको अनार्जित अनुग्रह जनाउँछ। अब यहाँ अनुग्रहको कुरा छ, ठुलो ठुलो शब्दहरू छ, यो मुख्य शब्दहरू यहाँ अनुग्रह भनेको परमेश्वरको दयालु कृपा हो। अनुग्रह भनेको परमेश्वरको दयालु कृपा, प्रेमपूर्ण उपकार वा अयोग्य मानिसप्रति भएको दयामय व्यवहार हो। परमेश्वरको दयालु कृपा अनि प्रेमपूर्ण उपकार जो तपाईँ हामीलाई गर्नुभएको छ।
र अयोग्य मानिसप्रति, हामी अयोग्य थियौँ, अयोग्य मानिसप्रति भएको दयामय व्यवहार हो परमेश्वरको अनुग्रह त्यो हो। अनि अर्को कुरा हामी तपाईँ देख्दछौँ अनार्जित। अनि अनार्जित भनेको आर्जन नगरिएको, हामी आफैले आर्जन नगरिएको कुरा बुझ्न सक्छौँ। हामी आर्जन नगरिएको, कमाइ नगरिएको, यो कमाइ गर्ने हामीसँग योग्यता थिएन, हामीले कमाउन पनि सक्दैनौँ, योग्यता बिना नै हामीले प्राप्त गरेका छौँ। यो अनार्जित अनुग्रह, परमेश्वरको अनार्जित अनुग्रह भनेको त्यही हो। परमेश्वरको अनार्जित अनुग्रह भनेको परमेश्वरको त्यो प्रेम र कृपा हो जुन हामीले आफ्नो योग्यताद्वारा होइन वा कर्महरूद्वारा होइन, तर उहाँको दयाद्वारा निःशुल्क प्राप्त गरेका छौँ। परमेश्वरको निःशुल्क, पैसा त हामीले तिरेको छैन, हामीलाई नै दाम तिरेर प्रभु येशूले किन्नु भएको छ र त्यो अनुग्रह हो जसले पापीलाई उद्धार दिन्छ, त्यो उद्धार हो। जसले पापीलाई उद्धार दिन्छ, उद्धार गर्दछ, त्यो हो। र यो कृपा केवल क्षमा दिने शक्ति होइन, यो क्षमा दिने शक्ति होइन, यो सेवा गर्ने प्रेरित गर्ने शक्ति हो। सेवा गर्न प्रेरित गर्ने शक्ति हो। यसले हामीलाई सेवाको भावना, सेवा गर्ने मन, उपकार गर्ने मन दिनुहुन्छ है। अनि यो शक्ति हो। मसीह जीवन केवल ज्ञानको विषयमा होइन, ज्ञानमा आधारित मात्रै छैन है, ज्ञानको विषय होइन, तर यो सेवा, प्रेम र व्यवहारिक साक्षीको जीवन हो। यो तपाईँ हाम्रो जीवन साक्षीको जीवन हुनुपर्दछ, प्रेमको जीवन हुनुपर्दछ। यो व्यवहारिक हुनुहुन्छ, व्यवहारमा लागू हुन्छ। ज्ञान सीमित भित्रै राख्ने होइन। त्यो ज्ञानले के गर्छ? टाउको मात्रै ठुलो गर्दछ तर हृदय ठुलो गर्दैन। त्यसकारण तपाईँ हाम्रो हृदयलाई ठुलो गर्ने अनि व्यवहारमा लागू गर्ने यो शक्ति दिनुहुन्छ पवित्र आत्मा। जब कृपाले हृदय परिवर्तन गर्छ तब व्यवहार पनि बदलिन्छ। हिजो पनि हामी हेऱ्यौँ, कृपाले जीवन बदलिन्छ विषयमा हिजो हामी 3 अध्यायको 4 पददेखि 7 पदसम्म कुरा गर्यौँ, चर्चा गर्यौँ कि कृपाले जीवन बदलिन्छ। अनि त्यो कृपा परमेश्वरबाट प्राप्त गर्ने अनि हामी भन्यौँ त्यो कृपा के हो भन्नाले परमेश्वरको अनार्जित अनुग्रहलाई जनाउँछ जसले पापीलाई उद्धार गरिन्छ। यो कुरा हो, हामीले सिकिसकेका छौँ। त्यसकारण आज पहिलो पोइन्टमा म जाँदैछु। पहिलो पोइन्ट रहेको छ यो वचन विश्वास योग्य छ। परमेश्वरको वचन जो छ विश्वास योग्य, भरोसाको योग्य छ है। पावलले तीतसलाई सम्झाउँछ कि उद्धारको सन्देश विश्वास योग्य छ, अर्थात् सत्य, स्थायी र आत्मिक जीवन परिवर्तन गर्ने योग्यको छ। तीतसलाई अनि यो विश्वास योग्य छ भनेर बताउँदैछ। जीवन परिवर्तन गर्ने योग्यको छ। अझ त्यो योग्यको नभएको भए आज हाम्रो जीवन पनि परिवर्तन हुने थिएन। त्यही वचनको कारणले आज तपाईँ हाम्रो जीवन परिवर्तन भएको छ। अनि त्यो आत्मिक जीवन परिवर्तन गर्ने योग्यको वचन हो, उद्धारको सन्देश, उद्धारको वचन, मुक्तिको वचन हो। वचन भन्नाले हामी अघि नै यो अध्यायमा हामीले अगाडि नै हिजै कुराकानी गरिसकेका छौँ, चर्चा गरिसकेका छौँ। तीतस 3 अध्यायको 4 देखि 7 पदमा हैन मा वर्णन गरिसकेको परमेश्वरको कृपा, पुनर्जन्म र अनन्त जीवनको सन्देश हो। अनि यी कुरामा हामीले चर्चा गरिसकेका छौँ हिजो पनि। अनि विश्वास योग्य भन्नाले पूर्ण रूपमा भरोसा गर्न सकिने, भरोसा योग्यको प्रमाणित सत्य हो यो।
प्रमाणित सत्य हो। यो केवल सिद्धान्त होइन, विश्वासीहरूको जीवनमा व्यवहारिक फल ल्याउने शक्ति पनि हो, होइन? व्यवहारिक, यो सिद्धान्त मात्रै होइन, यो नियम कानुन जस्तो मात्रै होइन कि एउटा सिद्धान्त, तर विश्वासीहरूको जीवनमा व्यवहारिक फल ल्याउने यो शक्ति पनि हो। पवित्र आत्माको फलको कुरा हामी हिजै गरिसक्यौँ। यो हाम्रो जीवनमा फल ल्याउँछ। यो पनि प्रेम, दया, आत्मसंयम जस्ता फलहरू ल्याउने शक्ति छ यसमा है। हामीले पहिलो तिमोथी 1 अध्यायको 15 पदमा लेखिएको छ, ख्रीष्ट येशू पापीहरूलाई उद्धार गर्न संसारमा आउनुभयो भन्ने वचन सत्य र पूर्ण रूपमा स्वीकारयोग्य छ। जसले देखाउँछ कि सुसमाचारको सन्देश केवल ऐतिहासिक तथ्य होइन, तर जीवन परिवर्तन गर्ने सत्य हो। यो ऐतिहासिक कुरा होइन, यहाँ लेखिएको छ भनेर इतिहासमा लेखिएको कुरा जस्तो यो होइन, र यसले के गर्दछ, हाम्रो जीवन परिवर्तन गर्दछ अनि परिवर्तन गर्दछ। अनि यो कुरा सत्य हो, ऐतिहासिक कुरा मात्रै होइन, यो सत्यताको कुरा पनि हो। हामी भरोसा गर्छौँ तब कुनै काम हाम्रो जीवनमा हुन्छ अनि व्यवहारमा उतार्दछौँ। जबसम्म हामीमा भरोसा हुँदैन, हामी भरोसा गर्दैनौँ कसैप्रति, हामी त्यो काम गर्नै सक्दैनौँ। बिना भरोसा, बिना विश्वासको मानिसहरू बिरामी हुन्छ नि, मानिसहरू बिरामी हुन्छ अनि डाक्टर कहाँ जान्छ, अनि डाक्टरले बिरामीहरूले औषधि दिन्छ अनि कसरी प्रयोग गर्ने साँचो विधिहरू बताइदिन्छ, अनि त्यो विधिमा हामी विश्वास गर्दछौँ अनि त्यो विधि विश्वासयोग्य छ किनभने त्यसले स्वस्थ ल्याउँछ भन्ने कुरा हामी विश्वास गर्छौँ अनि त्यसै अनुसार हामीले त्यसलाई प्रयोग गर्छौँ, खान्छौँ। दिएको समय अनुसार, दिएको विधि अनुसार हामीले विश्वासयोग्यताको साथ विश्वास गरेर हामी खान्छौँ अनि यसले हामीलाई स्वस्थ बनाउँछ भन्ने कुरा हामी जान्दछौँ, विश्वास गर्छौँ, त्यसैले हामी त्यो खान्छौँ। त्यस्तै परमेश्वरको वचन आत्मिक स्वास्थ्य ल्याउने विश्वासयोग्य औषधि हो। परमेश्वरको वचन पनि हो। त्यस्तै हो, परमेश्वरको वचन आत्मिक स्वास्थ्य ल्याउने विश्वासयोग्य औषधि हो। जब हामी यसमा विश्वास गर्छौँ, हामी केवल ज्ञानमा होइन जीवनमा परिवर्तन देखाउँछौँ। जब हामी विश्वास गर्छौँ, यसमा हामी त्यो अनुसार हामी गर्छौँ, हाम्रो जीवनमा त्यसले परिवर्तन ल्याउँछ, परिवर्तन ल्याउँछ। त्यसकारण हामी विश्वासयोग्य, भरोसायोग्य वचनलाई हामी हाम्रो जीवनमा लागू गर्नुपर्दछ। यो उद्धारको वचन विश्वासयोग्य छ अनि यो जीवन वचनलाई हामी, उद्धारको वचनलाई हामीले जीवनमा लागू गर्नुपर्दछ। जब यो वचन अनुसार हामी जीवन जिउँछौँ, हाम्रो जीवनमा परिवर्तन आफसे आफ आउँछ। हाम्रो जीवनमा परिवर्तन ल्याउने शक्ति त्यसमा छ। त्यसकारण आज हामी पहिलो पोइन्टमा हामी के हेऱ्यौँ भने यो वचन विश्वासयोग्य छ। यो वचन भनेको उद्धारको वचन विश्वासयोग्य छ, मुक्तिको वचन विश्वासयोग्य छ। दोस्रो पोइन्टमा हामी जान्छौँ, यी कुराहरू दृढतापूर्वक घोषणा गर भनेर। दोस्रो पोइन्टमा यी कुराहरू दृढतापूर्वक घोषणा गर। पावल तीतसलाई निर्देशन दिन्छ कि यी सन्देशहरू आत्मविश्वास, निरन्तरता र स्पष्टता साथ घोषणा गर। स्पष्टता साथ के गर? घोषणा गर। यी सन्देशहरू, उद्धारका सन्देश, मुक्तिका सन्देश हामीले दृढतापूर्वक घोषणा गर्नु पर्दछ। दृढतापूर्वक भन्नाले अब के बुझिन्छ भने विश्वास साथ अनि बलियो ढङ्गले, निडरका साथ, पुष्टि गर्दै घोषणा गर्नु, निडरका साथ, विश्वास साथ, बलियो ढंगले हामी पुष्टि गर्दै घोषणा गर्नुपर्ने कुरालाई बताउँदछ। आत्मिक सन्देश केवल एकपटक हुने होइन, तर जीवनभर सम्झाउनु पर्ने सत्य हो। आत्मिक सन्देश जुन हो छ, मुक्तिको सन्देश केवल एक पटक घोषणा गरेर पुग्दैन। पटक पटक हामीले निरन्तर जीवन रहुन जेल हामीले घोषणा गर्नुपर्दछ। यो सत्य हो। यो सत्यताको घोषणा हामीले गर्नुपर्दछ। जिम्मेवार त्यसले कारण निरन्तर हामीले यो सन्देशको घोषणा गर्नुपर्दछ। तीतसको जिम्मेवारी थियो कि मण्डलीलाई बारम्बार कृपाको सन्देश सम्झाउने, ताकि उनीहरूको व्यवहारमा परिवर्तन ल्याउन सकुन्। अझ तपाईँ हाम्रो जिम्मेवारी पनि यही छ कि हामीले त्यो कृपाको सन्देशलाई निरन्तर विश्वासीहरूलाई सम्झाइराख्नुपर्छ, भनिराख्नुपर्छ, याद दिलाइराख्नुपर्छ, ताकि उनीहरूको व्यवहारमा के होस्, परिवर्तन होस्, व्यवहारमा परिवर्तन होस्, एउटा आत्मिक जीवन जिएको मानिस जस्तो होस्, परमेश्वरको वचन अनुसारको जीवन जिएको जस्तो होस्, उनीहरूको जीवनलाई परिवर्तन र व्यवहारमा परिवर्तन ल्याउन सकुन् भनेर हामी सधैँ बारम्बार सम्झाइराख्नु पर्ने हुन्छ हाम्रा विश्वासीहरूलाई, हाम्रा मान्छेहरूलाई है, जो प्रभुमा छ सम्झाइराख्नु पर्छ। दोस्रो पत्रुस 1:12 पत्रुसले लेख्छन्, यद्यपि तिमीहरू यी कुराहरू जान्दछौ, म तिमीहरूलाई तिमीहरूमा भएको सत्यमा दृढ रहन सधैँ सम्झाउनेछु। यसले देखाउँछ कि आत्मिक शिक्षणमा निरन्तरता आवश्यक छ। आत्मिक शिक्षणमा निरन्तरता आवश्यक छ। हामीले शिक्षा दिइराख्नुपर्छ मण्डलीहरूमा, हाम्रो विश्वासीहरूलाई शिक्षा दिइराख्नु पर्दछ। अनि आजको यो जुम सङ्गतिमा पनि हाम्रो गुरुबाको उद्देश्य पनि यही हो, निरन्तर शिक्षा दिइराख्ने, शिक्षामा परिपक्व बनाउने उद्देश्यले आज हामीलाई यो प्लेटफर्म उहाँले तयार पारिदिनु भएको छ। यही कुरा हो कि आत्मिक शिक्षणमा निरन्तरता आवश्यक छ। उहाँलाई आवश्यक लागेको हुनाले आज तपाईँ हामीलाई यो प्लेटफर्म तयार गरेर दिइसक्नु भएको छ र उहाँ लागि पर्नु भएको छ। अस्वस्थतामा पनि स्वस्थतामा पनि उहाँ छोड्नुहुन्न, कारण यही हो। त्यसकारण तपाईँ हामी पनि लागिरहनु पर्दछ, शिक्षणमा निरन्तरता दिइरहनु पर्दछ। शिक्षा दिनमा हामी देख्छौँ नि, स्कुलहरूमा पढ्दाखेरि के हुन्थ्यो, शिक्षकले घोकाइराख्नु पर्थ्यो सूत्रहरू, गणितका सूत्रहरू घोकाइराख्ने, घोकेन भने लाठी पनि खाने। तर हाम्रो यहाँ त्यस्तो छैन। सूत्रलाई बारम्बार सम्झाउँथ्यो, याद गराउनुहुन्थ्यो विद्यार्थीहरूलाई। अहिले पनि गर्छ शिक्षकहरू, हामीलाई पनि त्यस्तै गर्यौँ ताकि उनीहरूले अभ्यासमा प्रयोग गर्न सकुन्, राम्रो होस्। त्यस्तै हो, आत्मिक शिक्षकले पनि कृपाको सन्देश बारम्बार घोषणा गर्नुपर्छ है, बारम्बार घोषणा गर्नुपर्छ ताकि विश्वासीहरूले व्यवहारमा उतार्न सकुन्, अभ्यासमा ल्याउन सकुन्, अभ्यस्त हुन सकुन्, त्यो सधैँ व्यवहारमा परिवर्तन हुन सकुन् भएको होस् भनेर हामी यी कुराहरू घोषणा गर्नुपर्दछ दृढतापूर्वक। कारण दोस्रो पोइन्टले त्यही भन्दछ, यी कुराहरू दृढतापूर्वक घोषणा गर। अनि घोषणा गर्नुपर्दछ, हामी निरन्तर शिक्षा दिइराख्नु पर्दछ। तेस्रो बुन्दामा हामी जानेछौँ। तेस्रो पोइन्टले भन्दछ, परमेश्वरमा विश्वास गर्नेहरूले असल काममा ध्यान दिन सकुन्। है, परमेश्वरमा विश्वास गर्नेहरूले असल काममा ध्यान दिन सकुन्। पावलको मुख्य उद्देश्य स्पष्ट छ कि विश्वासीहरूले असल काममा ध्यान दिन सकुन्। ध्यान दिनु, है। ध्यान दिनु, ध्यान दिनु भनेको नेतृत्व गर्नु हो। नेतृत्व गर्नु, ध्यान मात्रै दिएर हो यसो गर्छु यो गर्छु भनेर हुँदैन क्या। नेतृत्व गर्नु, नेतृत्व गर्नु भनेको त्यसलाई गरेर देखाउनु पनि हो। गरेर देखाउने, असल कामहरू गरेर देखाउने हो। नेतृत्व लिनु हो, अगुवाई गर्नु हो, प्राथमिकता दिनु हो, निरन्तर अभ्यास गर्नु हो। त्यसलाई प्राथमिकता दिनु पर्दछ हामीले गर्नु, अनि निरन्तर अभ्यास गर्नु पनि हो। ध्यान दिनुको मतलब त्यो हो। असल काम भन्नाले अब के बुझिन्छ? असल काम भन्नाले के बुझिन्छ? असल काम भन्नाले सेवा गर्ने काम, दया, न्याय, प्रेम, आत्मिक फलदायी कार्यहरू जनाउँछ है। दया गर्ने, प्रेम गर्ने, आत्मिक फलदायी कार्यहरू गर्ने जनाउँदछ। असल काम केवल अवसरको प्रतिक्रिया होइन, अवसरमा मात्रै होइन यो। यसलाई हामीले जीवनशैलीको रूपमा लिनु पर्दछ। यो जीवनशैली हो भन्नुपर्छ है। असल काम केवल अवसरको प्रतिक्रिया होइन, तर यो जीवनशैली हो। जीवनशैली भनेको जीवनमा लागू गर्ने, सधैँ लागू गर्ने, जीवनमा उतारिराख्ने शैली बनाउने हो। जीवनमा हाम्रो जीवनशैली बाइबल अध्ययनको जीवनशैली हुनुपर्छ। हाम्रो जीवनशैली प्रार्थनाको जीवनशैली हुनुपर्छ, हैन। निरन्तर प्रार्थना गरिराख्ने, बाइबल अध्ययन गर्ने, हाम्रो जीवनशैली सङ्गतिको जीवनशैली हुन्छ। त्यसरी हामी जुम सङ्गतिमा सधैँ जोडिराख्ने यो जीवनशैली, अनि यो सेवा गर्ने जीवनशैली, काम असल काम गर्ने जीवनशैली पनि हुनुपर्छ। साँचो विश्वास निष्क्रिय रहँदैन, केवल व्यवहारमा सक्रियता ल्याउँछ। साँचो जो विश्वास छ नि निष्क्रिय हुँदैन। निष्क्रिय भनेको यो जीवनशैली जस्तो हुँदैन, काममा व्यवहारमा आउँदैन, तर यो व्यवहारमा सक्रिय ल्याउँछ। तर यो जीवनशैलीले के गर्छ? हाम्रो जीवनमा व्यवहारमा काम गर्दछ, सक्रियता। जसले काम गर्छ नि, हामी गाउँ समाजमा हेर्छौँ नि, जसले राम्रो राम्रो काम गर्छ, काममा लागिरहन्छ, अनि के भन्दछ, यो मान्छे त धेरै सक्रिय रहेछ त, हो एकदम सक्रिय रहेछ भन्ने कुरा गर्छ। अनि त्यो सक्रियता भनेको व्यवहारमा देख्ने कुरा हो, देखिने कुरा हो यो व्यवहारमा। जब हामी देख्छौँ व्यवहारमा, अनि भन्दछ यो सक्रियता। याकुब 2 अध्यायको 17 लेखिएको छ, विश्वास यदि काम बिनाको छ भने त्यो मरेको विश्वास हो। काम बिनाको विश्वास मरेतुल्य हुन्छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि। त्यसकारण हामी यो विश्वास गर्दछौँ, जो हामी विश्वासीहरू छौँ, हाम्रो विश्वासलाई काममा ल्याउनु पर्छ, काममा व्यवहारमा देखाउनु पर्छ है। अनि त्यही कुरा यहाँ याकुबको 2:17 हामीलाई निर्देशन दिन्छ, सिकाउँदछ, बताउँदछ कि हाम्रो विश्वासलाई काममा परिवर्तन गर्दछ, काममा देखाउनु पर्दछ। यसले देखाउँछ कि विश्वासले व्यवहारिक फल दिनु पर्दछ, व्यवहारमा फल ल्याउँदछ, व्यवहारिक फल हाम्रो जीवनमा यसले फल देखाउँदछ, हैन। हामी हेर्छौँ नि किसानहरू, हामी धेरैजना किसानकै छोराछोरीहरू हौँ, किसानी गरिराखेका मान्छे हौँ। अनि एउटा किसानले बिउ रोपेर त्यसको हेरचाह गर्छ, पानी हाल्छ, मल दिन्छ, अनि झारहरू उखेल्छ, गोडमेल गर्छ। त्यस्तै विश्वासीहरूले असल काममा ध्यान दिनुपर्दछ। प्रार्थना गर्ने, सेवा गर्ने, दया देखाउने, आत्मिक फलहरूमा निरन्तरता देखाउनु पर्दछ। अनि हामी विश्वासीहरू पनि यसरी नै बाइबल अध्ययन, प्रार्थना, सेवा, दया, यी कुराहरू हामी देखाउनु पर्दछ। गोडमेल हुँदै जानु पर्दछ। हाम्रो जीवनमा पनि गोडमेल हुनु पर्दछ। झारपात हुन्छ नि, त्यसलाई उखेलेर फाल्नुपर्छ, झारपातलाई उखेलेर फाल्नु पर्दछ। अनि त्यसपछि त्यसले असल फल दिन्छ। अनि त्यसकारण तपाईँ हामीले हाम्रो विश्वासलाई व्यवहारमा असल काममा उतार्नु पर्दछ। तेस्रो पोइन्टले त्यही भनेको छ, परमेश्वरमा विश्वास गर्नेहरूले असल काममा ध्यान दिन सकुन्, असल काममा ध्यान दिन सकुन् भनेर यहाँ हामी देख्दछौँ। चौथो पदमा छ, यी कुराहरू मानिसहरूका लागि उत्तम र लाभदायक छन्। चौथो बुन्दामा हामी हेर्छौँ पोइन्टमा, यी कुराहरू मानिसहरूका लागि उत्तम र लाभदायक छन्। मानिसहरूको लागि उत्तम र लाभदायक छन्, फाइदाजनक छन्, हैन, फाइदाका कुराहरू हुन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। पावलले असल कामको फल स्पष्ट गर्छन् कि यी कुराहरू मानिसहरूका लागि उत्तम र लाभदायक छन्। उत्तम भन्नाले आत्मिक दृष्टिकोणले मूल्यवान, उत्तम भनेको मूल्यवान कुराहरू हुन्, मूल्यवान कुरा, उत्तम कुरा भन्नाले आत्मिक दृष्टिकोणले मूल्यवान एउटा कुरा छ भने लाभदायक भन्नाले व्यवहारिक रूपमा उपयोगी हो। लाभदायक भन्नाले व्यवहारिक रूपमा त्यो उपयोगी छ भनेको कुरा हामी बुझ्न सक्छौँ। असल काम केवल आत्मिक अभ्यास होइन, तर समाजमा सकारात्मक प्रभाव पार्ने कार्य हो है। असल काम केवल हाम्रो आत्मिक कुरा अभ्यास मात्रै होइन, परमेश्वरले हामीलाई यो दिनुभएको छ, आज्ञा गर्नुभएको छ, तिमीहरू भलाइका काम गर, आत्मिक कामहरू होइन, असल कामहरू गर। अनि त्यो असल कामले हाम्रो आत्मिक अभ्यास मात्रै होइन, तर यसले समाजमा के गर्छ, सकारात्मक प्रभाव पार्ने कार्य पनि गर्दछ। सकारात्मक असल काम गर्दछ, समाजको परिवर्तन गर्ने कार्यमा भूमिका खेल्दछ, भूमिका खेल्दछ। त्यसकारण हामीले यी कुराहरूको लागि लागि पर्नु पर्दछ। हामी सकारात्मक प्रकारले लाग्नु पर्दछ। हाम्रो यो वचनले भन्दछ असल कामको लागि हामीले लागि पर्नु पर्दछ है। यहाँ जब हामी विश्वासीहरू सेवा गर्छन्, प्रेम बाँड्छन्, न्यायको पक्षमा उभिन्छ, तब सुसमाचारको सुगन्ध फैलिन्छ, सुसमाचारको असल वासना है समाजमा, समुदायमा फैलिन्छ। आज हामी देख्छौँ धेरै क्रिस्चियनहरू, धेरै सङ्घ संस्थाहरू छन् जो जेएनजीको आन्दोलनपछि धेरै ठाउँमा क्षति पुर्याएको छ नि, भौतिक क्षतिहरू, अनि त्यो निर्माण गर्नको निम्ति, सहायताको निम्ति आफूलाई क्रिस्चियनहरूले अग्रसरतामा अगाडि बढेर गरिराखेका कुरा हामी देख्छौँ, सुन्छौँ। यो असल कुरा हो, किनभने कसैले अब यो ललितपुरतिर मैले सुनेको पुलिस चौकीहरू भत्केको थियो, त्यो पुलिस चौकीहरू बनाउने, रङ लगाउने विभिन्न किसिमका सेवाका कार्यहरू गरिराखेका छन्, जसले गर्दा तिनीहरूमा एउटा असल प्रभाव परोस्, असल छाप होस् भन्ने कुरा हामी देख्दछौँ। त्यस कारण हामी क्रिस्चियनलाई पनि त्यही भन्नुभएको छ, हामीले असल कामहरू गरिराख्नु पर्दछ। प्रेम हो, प्रभु येशू ख्रीष्टको प्रेम हामीले बाँड्नु पर्दछ भन्ने कुरा हाम्रो जीवनबाट हुनुपर्दछ। मत्ती 5:16 येशूले भन्नुहुन्छ, मत्ती 5:16 येशूले भन्नुहुन्छ, तपाईँको उज्यालो मानिसहरूको अगाडि चम्कोस्, ताकि उनीहरूले तपाईँको असल कामहरू देखुन् र तपाईँको स्वर्गीय पितालाई महिमा दिउन्। त्यो असल काम हामी के का लागि गर्ने? के का लागि गर्ने? परमेश्वर पिताको महिमाको लागि। अरूले पनि परमेश्वर पिताको यो हेरेर, हाम्रो असल काम हेरेर अरूहरूले पनि परमेश्वर पिताको महिमा गर्न सकुन् भनेर हामी यो गर्नुपर्दछ। स्वर्गीय पितालाई महिमा दिउन् तिनीहरूले पनि, जोहरू विश्वास पनि गरेको छैन समुदायमा, तर तपाईँ हाम्रो कामले गर्दा, हाम्रो तपाईँ व्यवहारले गर्दा तिनीहरूले पनि परमेश्वरलाई महिमा दिन सकुन्, दिउन् भन्ने उद्देश्यले पनि तपाईँ हामीलाई यो ज्योति बन्नुलाई भनेको छ। तपाईँको उज्यालो, तपाईँ हाम्रो ज्योति जुन छ नि, त्यो समाजमा चम्किनु पर्दछ। मानिसहरूको बिचमा जो अन्धकारमा छ तिनीहरूको बिचमा हाम्रो ज्योति देखुन्, ताकि तिनीहरूले ठेस नखाउन्, ताकि तिनीहरूले ठेस नखाउन् भनेर पनि हामीले यी कामहरू गर्नुपर्दछ। यसले देखाउँछ कि असल कामले परमेश्वरको महिमा प्रकट गर्छ। असल कामले पनि परमेश्वरको महिमा प्रकट गर्दछ। त्यो कुरा हामी बुझ्नु पर्दछ। त्यसकारण हामी असल कामको लागि कहिल्यै पछाडि पर्नु हुँदैन, अगाडि सर्नु पर्दछ। उदाहरणको लागि एक मसीही युवाले गाउँमा कानुनी साक्षरता कार्यक्रम चलाउँछन्। यसले समुदायमा न्यायको चेतना ल्याउँछ र मण्डलीको साक्षी बलियो बनाउँछ। कार्यक्रमहरू आज विभिन्न किसिमका कार्यक्रमहरू छन्, सामाजिक सेवाहरू छन्। कुनै ठाउँमा चर्चले निःशुल्क ट्युसन क्लासहरू चलाइराखेको छ, निःशुल्क ट्युसन क्लास, अनि त्यो पनि एक किसिमको सेवा दिइराखेको छन्, जसले के गर्दछ, परमेश्वरको महिमा हुँदछ है, सुसमाचार सुनाउँदछ। अनि यहाँ त्यही गर्दछ, यहाँ साक्षरता कार्यक्रम चलाउँछ, जसले समुदायमा न्यायको चेतना ल्याउँछ र मण्डलीको साक्षी बलियो बनाउँछ। यस्तो यस्तो काम आत्मिक रूपमा उत्तम छ र सामाजिक रूपमा लाभदायक पनि छ है। यी कामहरूले के गर्दछ, आत्मिक रूपमा उत्तम र सामाजिक रूपमा लाभदायक पनि छ भन्ने कुरा हामी बुझ्दछौँ। त्यसकारण चौथो पोइन्टले त्यही भन्दछ, यी कुराहरू मानिसहरूका लागि उत्तम र लाभदायक छन्। मानिसहरूका लागि उत्तम र सामाजिक रूपमा लाभदायक पनि छन्। त्यसकारण यी कुराहरू हामीले ध्यानमा राख्नु पर्दछ, मनमा राख्नु पर्दछ र जीवनमा हामीले लागू गर्नु पर्दछ। यी व्यवहारिक कुराहरू हुन्, हाम्रो व्यवहारमा उतार्नु पर्दछ। कारण निष्कर्षमा हामी भन्न सक्छौँ, कृपाबाट उत्पन्न सेवा, कृपाबाट उत्पन्न सेवा हामी निष्कर्षमा भन्न सक्छौँ। तीतस 3:8 देखाउँछ कि कृपा निष्क्रिय हुँदैन, तर यसले सेवा गर्न प्रेरित गर्दछ। कृपा कहिले पनि निष्क्रिय हुँदैन, तर यसले सेवा गर्न प्रेरित गर्दछन्। कृपा केवल क्षमा दिने शक्ति होइन, यो परिवर्तन ल्याउने शक्ति हो। साँचो विश्वासले साँचो व्यवहार जन्माउँछ। जब हामी परमेश्वरको कृपाको सन्देशमा विश्वास गर्छौँ, हामी असल काममा समर्पित हुन्छौँ। र यी कामहरू केवल आत्मिक अभ्यास होइन, तर समाजमा परिवर्तन ल्याउने शक्ति पनि हो। शक्ति हो यो। आत्मिक अभ्यासको साथसाथै समाजमा परिवर्तन ल्याउने शक्ति हो। हामीले सम्झाउनु पर्छ कि हामीले उद्धार धर्मी कामद्वारा होइन, कृपाद्वारा पाएको छौँ। वचनले त्यही, कोही मानिस पनि कामद्वारा कर्मद्वारा धर्मी हुन सक्दैन। धर्म कर्मले होइन, तर परमेश्वरको कृपाद्वारा पाएका छौँ। तर उद्धार पाएको जीवनले धार्मिक कामहरूमा ध्यान दिनुपर्छ। जब हामी सेवा गर्छौँ, हामी केवल मसीहको होइन, तर हामी मसीहका प्रतिनिधित्व बन्छौँ। हामी येशू ख्रीष्टको प्रभुको सेवा मात्रै गर्दैनौँ, समाज समुदायमा उहाँको प्रतिनिधिको रूपमा पनि उभिन्छौँ अनि प्रतिनिधि बन्छौँ उहाँको। अनि हाम्रो असल कामले सुसमाचारको सुगन्ध फैलाउँछ। यी कामहरूले सुसमाचारको सुगन्ध फैलाउँछ। म भनेको थिएँ एकचोटि पनि एउटा मिसनरीको विषयमा, तपाईँहरूलाई याद छैन। त्यो मिसनरीले एउटा गाउँमा गयो, त्यहाँको भाषा सिक्यो, तिनीहरूसँग काम गर्थ्यो, सेवा गर्थ्यो, कहिल्यै सुसमाचार सुनाउनेन। तर उसको जीवनले गर्दा, उसको व्यवहारले गर्दा पुरा गाउँ नै पछि गएर परिवर्तन भयो, क्रिस्चियन गाउँ बन्यो। आज हाम्रो तपाईँको असल कामले सुसमाचारको सुगन्ध फैलाउँछ र मण्डलीलाई विश्वसनीय बनाउँछ, समाजमा आशा ल्याउँछ, भरोसा ल्याउँछ।
कारण तपाईँ हामी असल कामको लागि कहिल्यै पछाडि नपरौँ। हामी असल कामको निम्ति सधैँ अगाडि बढ्नु पर्दछ, तर बढ्दै गर्दा पनि होसियारी पनि हामीले अपनाउनु पर्दछ। असलै काम हामी गर्छौँ, तर त्यो असल कामद्वारा पछिको परिणाम कस्तो हुन्छ भन्ने कुरा पनि हामीले याद गर्नु पर्दछ। हुन्छ, परमेश्वर तपाईँ हामी सबैलाई आजको वचनबाट आशिष दिनुभएको छ। हामी आशिषित भएका छौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। म वचनलाई यहीँ राख्दछु। हालेलुया। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज यो अवसर मौका तपाईँ हामीलाई दिनुभएको छ। तपाईँ महान परमेश्वर हुनुहुन्छ। हामी जतिजना जुम सङ्गतिमा छौँ, फेसबुक अनलाइनमा छौँ, हामी सबैलाई तपाईँ आशिष दिनुहोस् अनि प्रार्थना गर्दछौँ। पिता, म विशेष गरी प्रार्थना गर्दछु हाम्रो गुरुबा कोषदाललाई तपाईँको हातमा राख्दछौँ। तपाईँ आफ्नो छोरालाई चलाइराख्नु भएको छ, विभिन्न ठाउँमा शिक्षा दिइराख्नु भएको छ, शिक्षणमा निरन्तरता लागिराख्नु भएको छ। परमेश्वर बुवा, म प्रार्थना गर्दछु तपाईँको छोरालाई तपाईँ पूर्ण चङ्गाई गर्नुहोस् अनि प्रार्थना गर्दछु। पूर्ण रूपमा निको पार्नुहोस् अनि बिन्ती प्रार्थना गर्दछु। पिता, र शरीरमा भएका सारा बिमारहरूलाई म येशूको नाउँमा चङ्गाई बोल्दछु, छुटकारा बोल्दछु। पिता धन्यवाद। गुरुआमालाई, स्यारोनलाई, सबैलाई स्वस्थ जीवन दिनुहोस्, सुरक्षा दिनुहोस्, शान्ति दिनुहोस् अनि प्रार्थना गर्छु। अनि हामी जुन सङ्गतिमा भएका सबैलाई तपाईँ सुख परमेश्वर आशीर्वाद दिनुहोस्, शान्ति सुरक्षा दिनुहोस्। धन्यवाद। सारा आदर महिमा दिँदै आशिष माग्छु येशू प्रभुको नाउँ, आमेन।